चटपटे।
हामीले गरिमा यहाँ छ करे कान माइला हेर्ने यहाँ हेर, तँलाई इच्छालाई बिहा गर्ला जस्तो रे।
को माइला?
यता फर्केर हेर का, यता फर्केर हेर का।
बेठेको साग यस्तो हुन्छ क्या साथीहरू, यी यस्ता रहर लाग्ने छ। यसले फेरि ज्यान दुखेको, हाड जोर्नी दुखेको, यताउता दुखेको सन्चो हुन्छ।
पिकनिक खानेहरू कहाँ आलु बनाउन आएको?
हो र।
लसुन हाले मिठो हुन्थ्यो कि भनेर पनि त नि।
त नि बिरामी हुन्छ कि हो क? बिस्कुट खाने चिज त होइन के रे बाबु। आएको देखिन्छ।
परे त त्यसै
भयो यो भाइलाई, यो भाइलाई क्या यो
लेहरू
भाइलाई हो यो त। हेलो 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 साथीहरू, दर्शन नमस्ते। लेखतिर आइपुग्यौँ हामी यतिखेर माथितिर साथीहरू, खाजाखुजी बोकेर देख्न सक्नुहुन्छ गरिमा, रूपा, तिर्सना, काल दिदी। बजारको त एक ग्रुपै आछौँ साथीहरू, एक ग्रुपै माथितिर आइपुग्यौँ। के छ त, सबैजना सन्चै हुनुहुन्छ होला आशा छ। हामी पनि सन्चै छौँ, आरामै छौँ। लेखतिर आलु खन्न आएको साथीहरू, आलु गोड्न का लाएदेखि पुर्लुक्क फर्केर हेर्न नआउने, झार बेसरी आछ रे भन्ने खबर सुनिसकेपछि आएको त बेठेर झार त अलि तलि होइन्छ। आलुमा त हेर्नुहोस् त
के झारो त्यो?
के हो साउको झार अरिमले हाम्रो फुपैको नि यस्तो भएको रहेछ।
बेठे क्या
हेर्नु त, उता त मजा पर्सेला हालेर झारै आएन नि दाइ कहाँ त।
पछाड हाल्नु पर्ने छ होइन।
हेर्नु त मेरो आलु त, मेरो आलु त झन् आलु उम्रे छैन त त्यही के हो र पारा यस्तो। हेर्नु त।
झार त अरूमा ल्याएको छ हजुर, अरूमा ल्याएको छ क्या।
दिदी किन उम्रे छैन मेरो आलु त पछि पछि त?
उम्रिँदै होला क्या।
उम्रे रूपा आलु त। हेर्नु त यहाँ दाईको हजुरहरूको आलु पर्सेला हालेर ख
हाम्रो दाइले पर्छ भाइ, पर्छ हाल्नु पर्ने भयो अलि भाउजू झार गोलेर।
पर्सेला हालेर जानेको नि।
अब अहिले त होला होइन।
देखा त झन् हेर्नु त यहाँ त बेठे आलु छैन, बेठे मात्रै छ।
मेरा बाबा माइजूको त झन् बिचा छ।
हेर्नु त नआए त बेठेले खाइदिनु रहेछ। ल
साग टिप्ने बेला यहाँ भएर
टिप्ने है त्यही अहिले बेठेको साग।
हो नि त अम्बलको डाँडा
आलु त उम्रे हेर्नु न त।
हजुरको र मेरो त के हो र छटाक छुटुक उम्रेको भाइ?
छ छ त्यही बेथेले झार ढाके ह क्या,
अम्बरे अम्बरे
पर्सोले हाल्न पर्ने छ क्या।
बाक्लो लाउनु भएको त्यही। मैले त बरु पातलो पातलो हालेको आलु।
बार देखाउनु क्या गरेकाले
ए बरा त नि कमला दिएका फेरि यस्तरी बार दिएका आउनु। अस्ति आएर गोडेर त कमला दिएको त राम्रो भएर आछै त आलु त। यी
छैन है
नआए भए त बर्बाद रहेछ।
भुर्केसी जाने हो भने
15-16 दिनमा त यो त आलु त पुरै खाइदिन्थ्यो झारले त।
सुस्मिताले रूपाले अलि भएन क्या त माइजू, हजुर गएर आएको एक हप्ता भइसक्यो।
स्यामखरको आलु उ गर्न आएको के साथीहरू, आलु गोड्न झारले त्यस्तरी खाइदो रहेछ। डेन्जर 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 डेन्जर, कसो गचिन् कसो गचिन् कसो गचिन् कसो गचिन्, आवे आवे आवे।
हामी आउँदा केही थाहा
अहिले त पाएको भएर किन डिप्रेसनमा गएर केटा त त्यसलाई देखेर पो जात्रै उछलकुद गरेर हिँड्छ। लड्ने होइन डेन्जर, आइज ला बिस्कुट ला।
बुढो खाएको
डेन्जर
उसले आ आ आ आ
चार के त लाउ
केही पनि गर्ने होइन, आइज आइज आ
गर्ने आ त गइसक्थेँ के को गर्दैन, त्यो आइरहेको छ त।
ऊ भ्याइयो अ दाइ सक्नुभयो।
आ आ डेन्जर
हाम्रो मान सुरु गरौँ ल फुपै।
अमृता कहाँ छ
लड्ने होइन तिमी दुइटा, लड्ने होइन। क्याम्प फायर यहीँ चलेको छ, जम्मै चलेको छ यहाँ।
टेबल लाएर
पिकनिकमा यति रमाइलो भएन यहाँ है।
कहिले आउने रे नाम लाग्यो फेरि।
आम लाका है, बेला बेला त रमाइलो गर्नुपर्छ यहाँ।
हाम्रो साथी यहाँ जन्मे है।
यता आएर बासो बसेको माइजू चापी
साँपीको झोपो त यहाँ पो रहेछ। अर्को सानो छाउरा डेन्जरको साथी।
दाइ कत्रो ठुलो भयो है।
नि बारे अझ हेर्नु खेल्न कस्तो
खै आऊ यत्रो मान्छेलाई पनि यहाँ बाँधिएर,
यसले त संसार फर्काउँछ।
यत्रो मान्छेलाई पनि यहाँ बाँधिएर एक्लै भयो हौ। अझ झारन त छाइदिएर। के नाम राखिदिएछन् त तिम्रो?
ठुलै भएको
के नाम राखिदिएछन् कान्छा? आऊ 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 आऊ, ल हेर ल हेर ल हेर ल हेर, के थियो यो? केटा हो? डेन्जरको गर्लफ्रेन्ड बनाइदिनु ल्याएको कि भनेको त केटै पो रहेछ, केटै पो। गर्छिन्। बाख्रा चराउन गएनौ? बाख्रा चराउन गएनौ तिमी? तिमी बाख्रा चराउन नगएको, बाख्रा चलाउन नगएको तिमी? आउवाई सन्चलाई त इचुगोले ल, इचुगोले म दिनपछि इचुगोले इचुगोले ल। आ यष्टि यष्टि छ नि, यष्टि हेर्नु त साथीहरू, भोटे कुकुरको छाउरो, डेन्जरको साथी, डेन्जरको साथी हो। ल ल ल ल नटिन्छ ल, बचिगएर है ल स्याप्पा।
किन आएकै त नि
डेन्जर कसले खान्छ यो? यो कसले खान्छ? आहा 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 आहा। ल यता खाने बिस्कुट ल
खाइसक्यो सबै।
ल खाएको त
अर्कालाई पनि दिने होला, त्यसलाई मात्रै दिने र।
त्यसलाई पनि दिने हो। यो रातले खान्छ, बिस्कुट खान्न कि मासु खाएको?
हात दिने
अँ खा
त्यसैले नि हेर्दैन क्या, त्यसै हात दिने क्या हजुरलाई त।
ल। अँ गएको त्यहाँ अर्को त ठुलो आएको रहेछ।
तपाईँलाई त कुखुरा हो त्यसै कहाँ लेहरू त अझ
भएको यो भाइलाई, यो भाइलाई क्या यो भाइलाई हो यो त। तैँले मात्र खानुहुन्छ र भाइलाई दिन परेन?
त कत्रो मुखसित खगाइन भाउजू, बेसरी खान पाउने कस्तो हुन्थ्यो होला नि
अँ खा, अँ खा खा बरा मासु
खान्छ
ले हात। खाने बेला त दिन्न, बानी बेला मात्रै दिन्छ। Good very good very good very good.
कत्रो खैन कुत्ताको कुत्ता
अझ केटाकेटी पल्टिन्छ क्या यत्रो टन्नेरी भएर नि।
के भएको
सक्यो का, सक्यो भनेपछि त आएर हात चाटे चाटे गर्छ।
तपाईँलाई।
बिस्कुट त दिने होइन कर कान्छा, गाली गर्छन् के भाइ, बिरामी हुन्छौ के हो का? बिस्कुट खाने चिज त होइन के बाबु। बाबु धेरै नखाऊ, दुईटा मात्रै खाऊ है, हुन्छ? खान्छ हौ। आऊ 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 आऊ, कोचिली खान्छन् रे, कोचिली कोचिली खान्छन् ले, कोचिली कोचिली खान्छन्। ने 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 न धेरै खाने होइन, सन्चो हुन्न ल, यति खाऊ है च्याप्पा। ल ल यति ल। त फेरि यता आइस फेरि हट। भाइले सन्चो हुन्न। अलि उता अलि उता अलि उता अलि जाकेका सिस्नोमा परिन्छ का होइन। फेरि जम्मै आऊ खोल्नु परेन ल, धो गर्छ क्या बिस्कुट खाने भनेर। सन्चो हुन्न र त्यहाँबाट मलाई गाली गर्छन् फेरि।
सलाम छ हात
अँ अझ यहाँ पुरै ले भनेर कसो त गर्छ। ल त्यसो गरेपछि नि
त्यो हाम्रो माथि लक्ष्मण कहाँ त्यस्तै गएको रे गरे
ल सक्यो पाइपै पाइपै।
सानोदेखि र ठुलो दिदीसम्म गयो भने त फुपूले त्यही छ।
ल ल्याऊ हात ल्याऊ त, हात ल्याऊ, यो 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 डेन्जर ल्याऊ, हात ल्याऊ, हात ल्याऊ, यो ल्याऊ का छिटो। गुड बाई भागो। तिमीले धेरै खाने होइन, सन्चो हुन्न, सन्चो।
एक्लै भयो
घरिघरि हुन्छ र बिस्कुट, घरिघरि हुन्छ र घरिघरि हुन्छ र बिस्कुट भनेको। ल्याऊ हात ल्याऊ, पहिला हात ल्याऊ, ल्याऊ हात ल्याऊ। गुड ह्यान्डसेक डेन्जर। त्यो गाली गर्छ क्या त्यसले, त्यता नजा। ह्यान्डसेकले ह्यान्डसेक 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 डेन्जर। ल्याऊ हात ल्याऊ, हात ल्याऊ छिटो। चाट्ने होइन का, यस्तो का, यस्तो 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 का।
हजुर।
Good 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 good, very good very good. कसो गर्छ केटाकेटी पल्टिन्छ कहाँ त्यत्रो भएर भएर नि।
पानी खाएर हिँड्ने।
भुक्न त त्यही पनि अझ भुक्दो रहेछ दाइ, सानो पनि जान्छ बाख्रा पछि पछि।
त्यसलाई लगेछैन त्यसलाई।
ए
जान्छ जान्छ।
के पकाउनु लाउनु भयो र?
मासु सासु पकाउने लसुन काट्ने
पिकनिक हो र।
पिकनिक खानेहरूका आलु बनाउन आएको। लसुन हाले मिठो हुन्थ्यो कि भनेर त नि।
अँ त नि
कोतार ल्याएको त
भयो त मिठो हुन्छ नि त्यही।
तन्त्र बाङ्गा टिपेस ल्याएको भन्नु।
आलुको झार फाल्नु सुरु गऱ्यौँ साथीहरू। बेठे छ, बिचे बिचे बेठेको साग पनि छ, झार पनि छ, हरेक तत्त्व मिलेर चाहिँ यहाँ आलु खाएको छ साथीहरू। अझ यो बेठे पनि टिप्न पर्यो।
यो साग टिपेपछि त त्योमा भाँगा लाएर खान्छन् र।
भाँगा लाएर नि खान्छन्, आलु मिसाएर नि खान्छन्, त्यत्तिकै भुटेर नि खान्छन्, जम्मै साग उम्रियो है यहाँ त होइन। रोटीसित कति मिठो हुन्छ त्यो साग नि गरिमा।
भाँगा लाएर खान्छन्, बास भन्थे
बास त गए बडा अस्ति।
कस्तो नपताउने गरेर क्या माथि हेर्दा त बोकेरै लेखान गरी अनि को मरो भनेको त उसले बास मऱ्यो रे भन्ने।
अँ त बास।
त्यो घाममा बसी बसी लाउने जारा तेल लाएर आउने।
यस्तै छ संसार।
ओहो केटी पनि हो र त। ए आइन यो झार त।
हजुरको घरैमुनि सल्लेरीको वन जान टोकेर असाध्यै राम्रो देखु।
लाउँछन् भयो, म सार्दैछु एकछिन।
मसारा मसारा कता कता मसार्छौ, चिल्लो बनाऊ त्यहाँबाट।
अलि तलतिर बाटा
अहिले मय गर्छन्।
आलु हो कि
कमलो त कमलो रहेछ के अरे।
कमलै रहेछ भाइ, छिन्ने छिन्न त पानी आउन पाए हुन्थ्यो परे।
ओलसी जस्तो गरेको थियो।
बेठे टिपिदिन्छु है त्यही म एकछिन पहिला,
ल ल ल
ल हो ठुल्ठुला आइछ क्या त्यो त।
त्यहाँबाट अनि झार फालौँला। सबैलाई हुन्छ क्या, एकान मुठी लगाएपछि त अचार बनाएर खानुहुन्छ, साग बनाएर खायो भने भयो। जति लगायो हुन्छ, एक डोको लगायो हुन्छ होइन। मैले त जति लगायो भने फाइदा हुन्छ, किन भन्दा आरती होटलमा पठाउनु पाउँछु।
लैजाऊ लैजाऊ।
टिप्नु क्या
टिप्न जाँगर भयो करे अल्छी लाग्छ साग त यस्तो त।
मलाई रङ्गो लाग्छ यो बेठेको सागहरू।
मलाई मन पर्छ।
उहाँ पारी भएको थियो क्या त्यो
गरिमाले जाँगर गरेर बनाउनुहुन्छ, भरे कोही कोही बेला बेठेको अचार खुवाउनुहुन्छ।
टिप्नै अल्छी लाग्ने। बेथे पो पाइँदैन तलाउँदै।
तल आउँदाखेरि यस्तो बेठे पाइँदैन।
पहिला पहिला अचम्म हुन्थ्यो, आजभोलि सबैले केराउ र उ छर्न लाग्यो के रे।
बेठे।
यो चप्पलले अलि उ गरे जस्तो लाग्यो है, म त यता फालिदिन्छु त्यो चप्पल त।
उसले साग टिप्न रङ्गो लाउँछ क्या मलाई। ओलसी जस्तो गरेको थियो।
बेठे टिपिदिन्छु है त्यही म एकछिन पहिला,
ल ल ल
ल हो ठुल्ठुला आइछ क्या त्यो त।
त्यहाँबाट अनि झार फालौँला। सबैलाई हुन्छ क्या, एकान मुठी लगाएपछि त अचार बनाएर खानुहुन्छ, साग बनाएर खायो भने भयो। जति लगायो हुन्छ, एक डोको लगायो हुन्छ होइन। मैले त जति लगायो भने फाइदा हुन्छ, किन भन्दा आरती होटलमा पठाउनु पाउँछु।
लैजाऊ लैजाऊ।
टिप्नु क्या
टिप्न जाँगर भयो करे अल्छी लाग्छ साग त यस्तो त।
मलाई रङ्गो लाग्छ यो बेठेको सागहरू।
मलाई मन पर्छ।
उहाँ पारी भएको थियो क्या त्यो
गरिमाले जाँगर गरेर बनाउनुहुन्छ, भरे कोही कोही बेला बेठेको अचार खुवाउनुहुन्छ।
टिप्नै अल्छी लाग्ने। बेथे पो पाइँदैन तलाउँदै।
तल आउँदाखेरि यस्तो बेठे पाइँदैन।
पहिला पहिला अचम्म हुन्थ्यो, आजभोलि सबैले केराउ र उ छर्न लाग्यो के रे।
बेठे।
यो चप्पलले अलि उ गरे जस्तो लाग्यो है, म त यता फालिदिन्छु त्यो चप्पल त।
उसले साग टिप्न रङ्गो लाउँछ क्या मलाई।
जीवन डायनामा छत्ती दिदी र
हेलो, अँ दिदी भन्न।
मारेको थिएँ म त्यही सन्देश झसङ्ग
अँ
म त
अँ यता आलु खन्न आएको, आलुको झार कुटाउन।
त्यो ठुलै क्या।
हाम्रै हो, सबैको आफ्नो आफ्नो। ए खुर्सानी अलि धेरै खोजे होलान्। ए धेरै त छैन के अरे, त्यही मानाको होला। ल ल ए अब अलि पछि आउनु पर्ला नि, केटीको इक्जाम सुरु हुने बेला हुन लाग्यो, आउनु पर्ला भन्दा भन्दै। अँ अनि कहिले हो तिमीहरू जापान जाने?
ए बेठेको साग यस्तो हुन्छ क्या साथीहरू, यी यस्ता रहर लाग्ने छ। यसले फेरि ज्यान दुखेको, हाड जोर्नी दुखेको, यताउता दुखेको सन्चो हुन्छ अरे क्या। यसलाई अचार बनाएर खानुहुन्छ, भुटेर खाए नि हुन्छ, पालक पनिर जस्तै बनाएर खाए नि हुन्छ, जे जस्तो बनाएर खाए नि हुन्छ।
यसलाई पालकको साग त भन्छन्।
यसलाई दिदी ए
कस्तो बिक्री हुन्छ यो साग ठाउँमा भाइहरू यस्तो।
त्यही त नि हौ, मुठा मुठा नि बागलुङको नजिक भए रूपा साउ बेचेर धनी हुन्थ्यो नि।
हुन्थ्यो पनि त्यही त नि।
हाम्रो उसले यहाँ 1 लाखको साउ बेची भन्छन् चिताउन।
कसले रे?
त्यही त नि अनि
महेन्द्र आमाले क्या।
गर्नेलाई त चिताउन नि छ नि दाइ। यसलाई छेउछेउै लडेर राख्छु क बेठेको सागलाई।
छेउ राख्नु, छेउमा राख्नु, अहिले काठमा कहाँ ल्याएर चुट्ट चुट्ट।
13% पो भएर बसेछ त ब्याट्री त साथीहरू। हेर्नु त यो फाइनल्ली अलिअलि नै बेठेको साग पनि टिप्यो, झार पनि फालियो, यो पाटाको फालियो। अब खाना खाने भन्ने कुरो छ के अरे, मासतिर खाना खान जान पर्यो। दाइले बनाउनु भएछ बरा, सधैँ आएर यस्तै हो दुःख दिन्छ। फुपू होइन कतिखेर आएर कसिनु भयो हजुर? हँ हो आउनु जाऊँ मासतिर खाना खान आउनु क। तौजी पारेर खान पाइन्छ यहाँ आएपछि मासु र भात
खाने हो।
त्यो जेठालाई त बोलाउनु भएन।
सुस्मिता खुर्सानी खाने
खुर्सानी खाने हौ दाइ।
त्यो खाएर खानुपर्छ।
खुर्सानी
कस्तो र
नखानु।
हो
दाइले लानुभयो भात?
अमिलो भए नि खानुपर्छ कि नि दाइ, बरा दाइहरूले खाने भनेर ल्याएको
ए उता त
त्यो त खाइसक्नु
होला।
खानु हजुरले त्यो धेरै भयो।
यो बनाउँछु यार।
अर्को खाने।
भयो सक्यो खानु
खानुहोस् न हजुर।
खानु त अलिक अघिल्लो खानु।
हुन्छ।
हेर्नु पनि नभए बसाइले हाल्नु है भात।
होइन कुकुरलाई के हो त?
खानु त।
ए गरिमा खाने खुर्सानी ल त्यो खान्छ भाउजूहरू के अरे अलिक सानो सानो लिएर खानु पर्यो।
खाने रुपा।
हिजो मासु काटेर मासु नै छोडेर गएछन् कि?
सानो आयो नि त।
हो हामीलाई त परेको त
आज हामीले खानु त परेछ। भरे उसले माथि काटेको मिठो चोपिलो हुन्छ हजुरहरूको बाख्रा भनेर भन्नुहुन्थ्यो। म खाएँ मैले।
ल खानु।
दाइले त्यही खुर्सानी हाल्नु पिरो बनाउनु।
त्यो छैन।
निकै भुक्दो रहेछ छाउरा।
त्यही मान्छे आएर हिजो क्या भुक्ने।
आलुमा झार त निकै आएको, कस्तो उम्रेछ आलु।
बल्ल उम्रिँदैछ कोही।
गोरो त गोरै होइन नि। अहिले बढी आएको त्यो।
दाइ पचला
पोहोर त एकैचोटि खन्न आएर एकै मुरी लहर गएको दाइ।
झोल ल्याउनु।
एउटा हातले भयो जुठो हात भयो।
ल हुन्छ हुन्छ, सबैले खानु। झोल चाहिन्छ मलाई फेरि।
खानु यस्तो बस्छ।
झोल राखिदिनु त रूपा मलाई नि। ल भयो भयो भयो।
भात थाप्नु छ, भात छ।
त्यो त बोर्खा ल्याउनु त अनि झोला लिएर।
म मुच्छु बस्नु बस्नु दाइ माग्नु
हजुर ल
भाउजू भात थाप्नु
रूपाले झन् खाने।
अँ के ल हुन्छ रूपा, यति भए हुन्छ मलाई।
होइन खाने झोल थाप्नु अलि
झोल पनि छ कि छैन र? झोल झोल हाल्नु थोरै, झोल झोल हाल्नु।
छ यत्रो छ त।
म त झोलै त लिनु त।
अब मासु नहाल्नु त भयो।
थाप्नु झोल रस थाप्नु त।
त्यसो न भात थापा हजुरले त खानै पाउनु भएन भाइ, मलाई त भयो।
होइन थाप्नु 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 रस थाप्नु भात थाप्नु दारुले हाल्नुहुन्छ भात।
थोरै दिनु हुन्छ।
गर्मी चढेछ भत्तै।
आज त भाइ हेर्नु त हामीले डेन्डालुले कसरी खान्छन् हेर्नु त, फारो फारो खान्छन् यस्तो गरेर फारो।
आज अङ्कल
यी कालीले पनि फारो खान लाग्छ हो। हेर्नु त साथीहरू, भोटे कुकुरले फारो कसरी खान्छन्। यिनीहरूलाई भातभन्दा त यही हो को फारो दिने, यसरी खान्छन्। हेर्नुहोस् ल हेर्नुहोस् बाख्राहरू भर्खरसम्म साथीहरू बिहानदेखि भर्खरसम्म चरेर आएर यतातिर शीतलतिर पाउरो काट्दैछन् के साथीहरू, देख्न सक्नुहुन्छ बाख्राहरू। खाना खाएर त झन् हात पाखुरै लाएन है दाइ मेरो त। सुत्न पर्छ के हो नि कुलुङ्ग। ऊ त नदेखिनेमा छ त्यो त। अब देउरानीहरू यसरी कसिएपछि अब दुखुनी होला का नि। हँ
कोही छैन,
किन होला नि यसरी आलु नउम्रेको होइन फुपू?
पानी नभएर डाँडा पानीले आएन हो गाँठी। मान्छे अब पूजा गर्छन्,
त्यही त नि क्या।
कोही छैनन्।
जेठो आलु नलाए नि
हुन त पातलो पातलो हालेको के फुपू हाम्रा यहाँ त त्यही भएर नि होला यस्तो भएको नि फुपू। बारीको अरी मैले के गर्यो अरी मैले
के गर्छ
अरिमले झार उम्रेछ साथीहरू। अनि त्यसै गरेर यो
त्यहाँ झार जस्तो छैन नि।
के भन्छ अरे अकराको अकरा अकरा भन्ने झार उम्रिएको के मेरा फेरि अकरा मास्टर कालदेखि बेसरी बेठो थियो के अरे मेरा फेरि अकरा उम्रिया रहेछ। यो जात्रै बाक्लो भन्दा त्यस्तै पातलो पातलो फल्छ फल्न त आलु त बाक्लो त मन पर्दैन पर्न त। हामीले रत्नाउलो भन्थ्यौँ कि यतातिर गान्टे झार भन्ने छन्। यो गान्टे झारको हेर्नु त यहाँ कताबाट गान्टा खाने यस्तो रातो रातो पनि छ अझ यस्तो रातो। ओइ आलु त झन्नै खोलिएको गाँठे तारखोला बिउ हो के रे, हुने हो कि नहुने हो? बेला पानी आएको छैन साथीहरू। ए गान्टे झारै जाति बिति पुरै रहेछ साथीहरू। मैले त आलुको जरा जरा पुरै गान्टे झार। के को आलु फल्दो?
बस्छु भनेको होइन र, बस्छु भनेको होइन र
बसिन। आफ्नो मेला आएपछि त कसिनु परेन। आफ्नो मेला आएपछि कसिएपछि बल्ल अरू कसिन्छन् के रे होइन धेरै आफै बसेपछि कसको
डाइरेक्ट यहाँ
आफ्नो मेला आएपछि त चाँडै कसी खेत्रा कसिन्छन् के रे। बस्नुको एकछिन यहाँ पेट ढाडिए खा मैले त्यसै गरेको
होइन हो झार मात्रै मेरो यति
छैन त नि क्या। हेर्नु त रूपा
पातलो पातलो भयो भने कस्तो गेडा लाख रूपा, पातलो आलुमा गेडा लाउँछ त।
आलु त मैले पातलो त पातलै हालेको छु, छट्टै पातलो पातलो पो हालेको छु भाइ।
पातलो त पातलै रोप्नुहुन्छ खै
यहाँ यो पाटामा रहेको छ अर्मले झार, त्यसै गरेर अर्को गोठे झार, त्यसै गरेर अर्को बेठे झार, त्यसै गरेर अर्को झार, अनि त्यसै गरेर अकरा झार, विभिन्न थरीका झारहरू रहेका छन् यहाँ। भर्खर त अल्छी पो लाग्यो भाइ साथीहरू, बा थुतुनो पनि के भर्खर यस्तो
भिडियो लगाइसक्यो
लाइछु।
दिलमाया ताप त भोलि पर्सि त लु हाम्रो बारी यहाँ गएर रहेछन् भन्नु न।
का
दिलमाया बुहारीको। ए बुहारीको नाम दिलमाया जेठीको?
कान्छीको
ए
यहाँ अर्मल जेठी कहाँ हो का भन्नु का फुपू?
अर्मल जेठी माइजू गाउँभरि हिउँदी हिँड्थ्यौँ, हाँस्यान जान्थ्यौँ,
यहाँ कत्राबाट आलु फलाउनुहुन्थ्यो भन्नु न।
कत्रा आलु फलाउनुहुन्थ्यो।
तिम्रो त काठमाडौँ गएर बसेको रे, तिम्रो माटो को पर्दैछ भन्नु का।
काठमाडौँ जापान हुनुहुन्छ क्याको?
मै हेर्छन् के
तिमी त काठमाडौँ गएर बस्नु भएको रे माइजू, दिलमाया जापान जानुभयो,
यहाँ
दिलमाया आउँदा के ल्याइन्छन् हामीलाई?
हामीले तिमीहरूको बारीको परेछौँ भन्नु का।
माटोको परेछौँ हामीले।
जाति थिइन् दिलमाया नि।
अँ।
जेठी कति थियो नि त्यो
जेठिनका दिन
माटोको पर्दैछौँ अर्मले जेठाको दैलो मुनि
दैलो भने सबै गए हङकङमा लाए, हाम्रै के अरे माटो जलाए।
माटो चलाए। आया
यिन त यति त उम्रेन, तिम्रो बारी हेर न, भुर्रै छ भाइ।
सिस्नु त कति छ कति छ का। अब यिनी बाँझो जमिन पुरै उ गर्ने, कजाउने, उत्पादनमुखी बनाउने, विदेश गएका मान्छेलाई जम्मैलाई फर्काउने भन्ने खालको। त्यसो भए त हामीलाई त झन् खुसी भएको होइन, साथी पनि हुन्छन्, हामी एक्लै एक्लै हिँड्न नि परेन, गाउँघर नि रमाइलो हुन्छ।
अँ हुन्छ के रे।
गाउँघरमा रहेका बाँझा जमिनमा पनि आलु हुन्छ, मकै हुन्छ, सिमी हुन्छ, भाङ हुन्छ नि। 3 नम्बर त पुरै हराभरा हुने भयो नि त।
हाम्रो गरिमा यहाँ छ करे कान माइला हेर्ने हेर तँलाई इच्छालाई बिहा गर्ला के अरे।
कुमाइला कुमाई
गम के छ हाम्रो गरिमा, छोरालाई छोरा भन्ला, छोरीलाई छोरी भन्ला।
हेर्ने हेर।
यता फर्केर हेर का चाबनाटे हेर भन्छु हाँस गरेको।
ए अँ, हजुरलाई मन परेको मान्छे, मन परेको भन्दा नि ज्ञानी देखेर होला नि गरिमालाई हजुरले।
गरिमा अनि ज्ञानी, केटो पनि ज्ञानी, त्यस्तै मिल्ला भन्।
अँ, भगवान्ले त फेरि ज्ञानी ज्ञानी जुराउँछन् क्या फुपू।
त्यही त नि,
गरिमालाई त यहाँ भिडियोमा नि मन पार्छन्, गरिमालाई मलाई मिलाइदिनु त्यति अनुशासन कि त्यति गौमिली मान्छेलाई मलाई मिलाइदिन्न, मलाई मिलाइदिन्न भन्छन्।
भन्छन् भन्छन्।
अँ,
के अनि गौरीमा लो विचार गर, आजै विचार गर्ने, अब फेरि आलु खाने बेला आउने।
आलु खाने बेला ज्वाइँ लिएर आउने गरिमाले अब।
काम गर्न सक्दिनँ गरिमाले नि, त्यो काठमाडौँ पखरा बस्ली के अरे, घरको लुरीफुरी गर्थे।
हो र
घरको त जम्मै हो।
मलाई थाहा भयो।
अहिले नेट जोइन गरेर ल हेर कान्छा भनेर।
तपाईँले मलाई नि उहाँ कति छोड्नु
अँ क्या हजुरले फेरि यतातिर आश देखाउने, उतातिर हजुरको छोराले कता हेरेको होइन त। त्यो पनि त हुन सक्यो के अरे फुपू।
देखाएर मन पऱ्यो गर्नु त, मन नपरे कहाँबाट गर्नु।
उनीतिर त उम्रे
सो सिस्नोले अहिले त
सिधा आएको त्यो केटो त
अनि सालै ए यहाँनिर निकाल्न लाउनु अरे त्यही बैरागी र गरिमालाई मिलाइदिउँ केटा भनेको त उतातिर त काइले त बैरागी जस्तो गर्नुहुन्छ है कान्छे।
के भयो?
बा तिर्सना के भयो तोरो, यतातिर त फापर होइन बेठे त
सबैले पाउँछ ला काम त।
घर बस्दाखेरि पाउजा लाएर डुलाउने के रे, यतातिर सिस्नो ओखल्न आउँदा पाउजा बिर्सने। हाम्रो चालचलनै त्यस्तै छ त फुपू, क्या गर्नुहुन्छ हौ। यतातिर हामीलाई धौन्छ नि भाइ कहाँ। फाइनल्ली गरिमाहरू पनि सक्यो साथीहरू, गरिमाहरूको पनि गोडेर सक्यो। अब चटपटे बनाइकन खाने हो साथीहरू, चटपटे गिलो चटपटे टाटो र पिरो बनाएर खानुपर्छ है। चटपटेको तयारी गर्दैछौँ है साथीहरू हामीले यतिखेर। हजुर ए तिर्सनाले त त्यत्रो उल्याएको छ नि झिनमा। खोले होइन, खोले होइन, बुझा खोले होइन। झिनमा पनि चरक्कै। ल हामी चटपटे बनाउनलाई वरिपरि वरिपरि बसेका छौँ साथीहरू। अब बन्दैछ हाम्रो यहाँ चटपटे।
चन्द्र जेठाले डेक्ला नाच्ने भन्नुभएको छ।
का डेक, अब चटपटे खाएर हामी डेक लाएर नाच्ने हो।
रूपा दिदी डेक चाहियो अरे डेक।
डेक चाहियो डेक।
यो त दाइला अनि
फुलियाले अचम्मै नाच्नु मन लाग्यो अरे।
मैले ल्याएको छु साथीहरू यहाँ रातो सस, गिलो चटपटे खाने भनेर।
के को सस सुन्नु त?
यो हो कालो छोप चटपटे हाल्ने दे।
हजुर डेक जानको ल्याउनु।
किन रुन्छ यो फेरि? अब म मुख धोल्दै रुन्दै गर्छ। अरे त्यति बाहिर हेरेर बसेर
अब जान्छु यो खाएर छोडेर मलाई भनेर।
डल्लै
ल ल आजको चटपटे कस्तो हुन्छ त भन्ने कुरा।
माटो खाने आउनेको तिर्छन्।
मलाई जाँगर छैन मेरा छ माथि।
ल ल
के हो त्यस्तो?
मलाई जाँगर
सस
धेरै फेरि यति खाने।
कहाँ
सस हेर्नुहोस् साथीहरू, सस।
उयो कुना तिनीहरूले अस्ति त ढुङ्गामा मात्र लैदिएको थियो
ढुङ्गामा त निस्केको थियो, हामी ढुङ्गामा त हालिदिउँ।
भन्ने मैले धौ बाटेर
हे
अनि अन्त हुन्छ
केटी अलि हाल्ने हो र, अलि लेदो बनाउने हो र।
कता तल भर
लौ त हाल हाल त, हाल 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 त केटी, ल ल ल
हाल्नु
मेरो लाइटर त्यही कता छ?
ल, यो ओसिन्छ फेरि।
अँ
कति हालौँ भन्नु,
ऊ त कालो मसला पनि अलि धेरै हाल्ने हो र।
कति हालौँ भन्नु,
ल भयो ल भयो,
पिरो त हुन्न त हौ।
ल जानु उ ल्याएर आउनु त गरिमा डबा उखाने डबा कहाँ? यो पिरो हुन्न, यो सस मात्रै हो दे. ल थापिहाल्नु त गरिमा। ल ल अँ बोलाउनु त चटपटे।
अङ्कललाई पनि बोलाएको छ। नखाने रे दाइले त, कान्तिरालाई कसलाई गर्छ अरे।
कतिजना खाऊँ अरे हामी?
ए बोर्डका ठिक्कका लेखिन्छन् कि हिँड्दाखेरि
छौका
अमृतालाई बोलाएका।
4 6 7 आउनु।
चाह त पहिला साँच्चै कस्तो भएको थियो नुन सुन भाइ दे चाख्नु त।
यहाँ चप्पल
मलाई त थाहा लाग्छ।
आउनु का दे, औ दाइ आउनु का। ल चेस, ल रेडी, 1 2 3 चे चटपटे।
खै त नि रूपा आएन त।
ओ फुपू
आउनु भनेको आउनु आउनु।
यस्तो गर्नु
तातोमा धुलो उडाउनु। अब के नगरौँ?
रम खान लायौँ हामीले त अब रम। ल ल फुपू हजुरले सबभन्दा पहिला रम।
तनक्क पार्नुहोस् एक फन्का फन।
बाबा बोल्दिने रे तल उयो खानु हजुर, मै खान्छु ल।
हिजो यहीँ बासो बसेछ फेरि आज नि चापी क्या। डेन्जर, अँ डेन्जर यता हेर। ल बस है तिमी आज बस है, हामी भोलि आउँछौँ है। चाटेको चाटेको गर्ने होइन है फेरि, फेरि के गरौँ यसले, फेरि के गरौँ यसले। ल तिमी बस, हामी भोलि पर्सि आउँछौँ है। Bye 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 bye. स्याप्पा ले ले हात ले हात कत्रो बडो खन हट हेर त यसको कत्रो बडो खन हट त। बाख्रा पनि बास बस्ने बेला भयो साथीहरू, चरण क्षेत्रबाट आइसके। अब हामी पनि लाग्छौँ घरतिर। दाइको जानुभयो, दाइ गयौँ है।
घरमै दाइ।
ल ल बस है, बाई बाई। के भन्छ रे यो फापरको साग को कोले हाल्यो को कोले हालेन?
यी गरिमा र मेरो आफैले बनाएको
रूपाले यही लानु होला होइन अलिकति हो र।
रूपा दिदीले टिप्नु भएको।
यो मैले मात्रै फुपूलाई नि मलाई हो कि फुपूले नि बनाउनु ह।
मलाई बनाइदियो।
ल अब तपाईँकै जिम्मामा
ल त नि क्या, ल ल हिँड्नु जाऊँ।
डाक्टरनी बज्यूले बनाएको।
ल लाग्यौँ है साथीहरू, हामी त घरतिर। बाई बाई सबैजनालाई।
नानी।